लेखनाथ महोत्सवको 13औं संस्करण आगामी 27 गतेदेखि फाल्गुन 8 गतेसम्म हुने भएको छ। लेखनाथको तालचोकमा हुन लागेको महोत्सवका लागि 51 सदस्यीय कार्य समिति तय गरिएको छ। लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ लेखनाथको तालचोकमा महोत्सव हुन लागेको हो। लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा र नेपाल सरकार व्यापार तथा निकासी प्रबन्धन केन्द्र लेखनाथ नगरपालिकाको सह आयोजना तथा पशुपन्छी बजार प्रवर्धन निर्देशनालय कृषि प्रवर्धन रही सञ्चालन हुने पश्चिमाञ्चल क्षेत्रीय औद्योगिक व्यापार मेला तथा लेखनाथ महोत्सव 2073ले आर्थिक तथा सामाजिक क्षेत्रमा टेवा पुर्याउने महोत्सवको लक्ष्य रहेको छ।
लेखनाथ नगरपालिकाको एउटा मुटुमा रहेको तालचोकमा केही व्यक्तिहरूका जग्गा नै समावेश गरेर हामीलाई कृषि, हस्तकला सबैलाई समेटेर अटोदेखि अटो प्रदर्शनी।
पत्रकार सम्मेलनमा संघका अध्यक्ष लक्ष्मी प्रसाद त्रिपाठीले अत्यन्तै महत्त्व बोकेको शब्द नै लेखनाथ महोत्सव भएकाले यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि लेखनाथवासी लाग्नुपर्ने धारणा राख्नुभयो। महोत्सवमा स्थानीय उत्पादन, घरेलु तथा साना उद्योगहरूको प्रवर्धन हुनेछ। दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको प्रवर्धन र आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने यसको मुख्य उद्देश्य छ। महोत्सव व्यवस्थित गर्न 51 सदस्यीय कार्य सम्पादन समिति गठन गरिएको छ। स्थानीय उत्पादन तथा व्यवसायलाई प्राथमिकता दिने उद्देश्य बमोजिम सुरुका 7 दिन स्थानीय तहका उद्योगी व्यवसायहरूलाई स्टल बुकिङ खुल्ला गरिएको आयोजकले जनाएको छ। महोत्सव अवधिभर 3 लाख दर्शकहरूले महोत्सवको अवलोकन गर्ने र 15 देखि 20 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा आयोजकको छ। महोत्सवमा करिब 90 लाख आम्दानी हुने र महोत्सव सम्पन्न गर्नका लागि 80 लाख खर्च हुने आयोजकले जनाएको छ। महोत्सव दीर्घकालीन र व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि बेगनास तालको बाँधमा रहेको चौरमा गर्ने जानकारी आयोजकले दिएका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट कविराज खनालको रिपोर्ट।